आदरणीय श्रोताहरू, दर्शकहरू नमस्कार। हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गा अभियान अन्तर्गत रेसुङ्गा टेलिभिजनले उत्पादन गरिरहेको कार्यक्रममा आज हामी रेसुङ्गा नगरपालिकाका प्रमुख दिलराज भुसालसँग कुरा गर्न गइरहेका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई।
74 साल असारमा चुनाव जित्नुभयो, 15 महिना जति भयो चुनाव जितिसकेको पनि। यस अवसरमा यहाँहरूले हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गा बनाउनको निम्ति के के काम गर्नुभयो?
हामीले यहाँले भने चाहिँ हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गा बनाउन र यस रेसुङ्गालाई समृद्धि सुन्दर बनाउने सपना मैले सुरुमा चुनाव 74 साल असार 23 गते मैले शपथ ग्रहण खाएको हो र त्यसपछि गइसकेपछि म नियमित यस नगरपालिकालाई बनाउन लागेको छु। र सबभन्दा म नगरपालिकामा जाँदा कर्मचारी थिएनन्, 5-7 जना मात्रै थिए। अनि अहिले कर्मचारी करिब करिब 65-70 जना कर्मचारी भइसक्नु भएको छ। र कुनै पनि यो रेसुङ्गा नगरपालिका 14वटा वडा भएको रेसुङ्गा नगरपालिका हो। यस नगरपालिका वडा कार्यालय एउटा पनि खोलिएको थिएन। अनि सबभन्दा पहिला अनि हामी आइसकेपछि नयाँ संविधानले व्याख्या अनुसार संविधान नियम कानुन सबै बनाउने चाहिँ सबै हाम्रो नियमले चल्न पर्ने कानुन जति हामीले बनाउनु पर्ने हामी त्यसमा लाग्यौँ। र त्यसपछि नियम कानुन बनाइसकेपछि 14 वडालाई व्यवस्थित गरेर त्यहाँका चाहिँ वडामा रहनुभएका हाम्रा जनसमुदायलाई सेवा दिनको लागि म 14वटै वडा कार्यालय खोल्न लागि परे र खोलेर सम्पन्न गरेँ। र त्यति मात्रै नभएर त्यहाँका जनतालाई सेवा दिन अनलाइनबाट सफ्टवेयरबाटै अब त्यहाँ चाहिँ सेवा हामी दिन गइराखेका छौँ। र 14 वडा सञ्चालित वडैमा छन्। वडा केही जनताले आफ्ना सिफारिस आफ्ना कामहरू गर्नलाई नगरपालिका आउन पर्दैन, वडैमा चाहिँ नि घर दैलोमै छ। र त्यसपछि लागेर अनि हामीले सबभन्दा यो चाहिँ नि हाम्रा अहिले सामाजिक सुरक्षा भत्ता, यो वृद्ध भत्ता भनिने छ, यो बुढाबुढीले अलि दुर्गम पनि वडा छ, कोही 14 नम्बर वडा, कोही चाहिँ नि 6 नम्बर वडा, 10 11 5 6 त्यस्तै गरी वडाहरू दुर्गममा वडाहरू यहाँ बुढाबुढीले आउनलाई असाध्यै कठिनाइ माने। र त्यसपछि एउटा मैले ब्याङ्कहरूसित सम्बन्ध गरेँ। अनि ब्याङ्कले चाहिँ नि धेरैले अस्वीकार गर्न एउटा प्रभु ब्याङ्कले स्वीकार गरिसकेपछि मैले 14 वडामा गएर त्यहाँका खाता खोलेर अनि अहिले 14 वडामा तिनी वृद्ध भत्ताहरू बाँडिँदैछ,
वडा कार्यालयबाटै पाउनुहुन्छ वृद्ध भत्ता।
वडा कार्यालयबाट पाउनुहुन्छ। त्यति मात्रै नभएर अब एकदम चाहिँ नि अपाङ्ग छ, कोही एकदम वृद्ध छ, हिँड्न सक्दैन भने उसलाई घरमै लगेर पनि हामीले पैसा दिने गरेका छौँ, ब्याङ्कले दिएको छ। अफिस थिएन, हामी खानी गाउँ गएर यो भाडा लिएर गरेका छौँ।
आफ्नै भवनमा कार्यालय त छैन, कार्यालय व्यवस्थापन कसरी गर्नुभएको छ नगरपालिका?
होइन, कार्यालय पहिले हामी आउँदाखेरिको त अब 2 3 4 कोठाबाट चलाएको थियो, अब कामै लागेन। त्यसपछि हामीले भाडा लिएर खानी गाउँ 8 नम्बर वडा चोराउने ठाउँमा गएर एउटा घर भाडा लियौँ र हामीले करिब करिब 25-30वटा कोठा ल्यायौँ। त्यतिले मात्रै नपुगेर अहिले हामीलाई बहुत गाह्रो भएको छ र हामीले फेरि विकल्प सोध्दैछौँ र त्यहाँबाट पनि हामी सर्ने तर्खर गर्दैछौँ। र हामीलाई चाहिँ नि अलिकति काम गर्न बेसरी कठिनाइ भयो र हामीले वडा कार्यालय खोलिसकेपछि फेरि बजेट बाँड्न 14 वडालाई बजेट बाँड्नलाई 74-75 को बजेट सम्पूर्ण 14 वडालाई सानुपातिक हिसाबले बजेट बाँड्यौँ र अन्य कुराहरू वडैबाट चाहिँ योजनाहरू छानेर छनौट गरेर त्यसलाई क्षमता गरी र 74-75 को योजनाहरू सबै सम्पन्न गरेका छौँ। अनि अब 75-76 को योजनाहरू पनि हामीले बाँडिसकेका छौँ। अहिले हाल पनि क्षमता गर्ने कामहरू भइराखेको छ र निर्माण काम पनि सुरु भइराखेको छ। र हामीले यसै गरी यो बजार क्षेत्र खाल्टाखुल्टी थियो र यसलाई चाहिँ केन्द्रबाट सडक बोर्डबाट केही पैसा लिएर आएर खाल्टाखुल्टी केही काम गरिएको छ, केही बाँकी छ। र फेरि पनि अहिले यस वर्षको लागि पनि 55-60 लाखको फेरि तुरुन्तै काम निकालेर यिनी बाँकी रहेका खाल्टोखुल्टी पूर्ण गराइराखेका छौँ र यिनी बजारका चाहिँ खाल्टाखुल्टी हामी सम्पन्न गर्दैछौँ। र यस नगरमा खानेपानीको असाध्यै चाहिँ नि दुःख छ, थोरै मात्रले पानी खानुहुन्छ, धेरैले 14वटा दुःख पाएकोले मैले धेरै यो नगरलाई सुक्खा क्षेत्र बनाएर केन्द्रमा गएर धेरै दौडधुप गरेर मैले चाहिँ राष्ट्रिय खानेपानी योजना जबकि यो राष्ट्रमा अहिले 5-7वटा राष्ट्रिय योजना खानेपानी पर्दा मैले रेसुङ्गा नगरपालिका पार्न सफल भएको छु र त्यसको डिपिआर गरेर त्यसलाई सुरु मझ्याङ खानेपानी, अनि त्यसपछि त्यसलाई डिपिआर गर्नको लागि अहिले केन्द्रमा चाहिँ नि व्यवस्था राम्रोसँग हुन नसकेका कारणले डिपिआर गर्न आउनुभएको छैन।
मझेङ खानेपानी योजना हो।
अब मलाई लाग्छ 1-2 महिनामै डिपिआर गर्न आउनुहुन्छ र डिपिआर गरेर टेन्डर निकाले करिब 35 देखि 40 करोडको टेन्डर निक्लन्छ। 2 करोड त पैसा आइ पनि सकेको छ।
हजुरको कार्यकालमा गुल्मेली जनताले, तङ्गासको जनताले मझेङको खानेपानी खान पाउँछन्।
एकदम मेरो कार्यकालभित्र यो 14 वडालाई घर घरमा धारा पुऱ्याएर मजाको खानेपानी खुवाउने प्रतिबद्धता एकदम गरेको छु मैले। र अनि खानेपानी सम्बन्धी मैले असाध्यै अरू वडा रहेका तिनी साना मूलहरू पनि सङ्कलन गर्ने अनि त्यसलाई भएकाहरूलाई चाहिँ नि समावेश गरेर अनि अहिले सबभन्दा मलाई चाहिँ अझ खड्क्यो के भने कुनै वडामा व्यक्तिगत मूलहरू थुप्रै रहेछन्, त्यसमध्ये 8 नम्बर वार्ड हो र त्यसलाई एकीकृत गर्दैछु। र त्यो 8 नम्बर वार्ड बिना अब हामीले खानेपानी जस्तो यो सार्वजनिक सम्पत्ति हो हाम्रो र सबैले खाना पाउने हो, सबभन्दा पानी खाने पाउनुपर्छ, सिँचाइ पछि कुरो हो। त्यस कारणले त्यसलाई एक खानेपानी खुवाउनको लागि म एकदम लागिराखेको छु। अनि त्यसपछि यो नगरलाई साँच्चैकै समृद्धि सुन्दर बनाउनु त भने तर के गरेर हुन्छ त भनेर यसलाई मास्टर प्लान गर्नको लागि केन्द्र सहरी विकास शाखाबाट हाम्रो मास्टर प्लानको लागि आएर त्यसको लागि नगरबाट पैसा खर्च हुँदैन, केन्द्रीय सहरी विकासबाट बजेट व्यवस्था गरेर यहाँ मास्टर प्लान गर्न सुरु भइराखेको छ। र त्यसमध्ये दुईटा ठुला 30 देखि 50 करोडभित्रका दुईटा डिपिआर गर्ने योजना छ र त्यसमा पर्छन्। त्यसमध्ये दुईटा डिपिआर, त्यो दुईटा डिपिआर हामीले एउटा सर्वप्रथम त हाम्रो यो गुल्मी जिल्लामा रहेको अति चाहिँ नि सुन्दर ठाउँ रेसुङ्गालाई चाहिँ नि त्यसलाई पर्यटन क्षेत्र बनाउनको लागि त्यसलाई माथि मन्दिर, हाम्रो रेसुङ्गा कस्तो भने त्यत्तिकै धार्मिकले त्यति महत्त्व बोकेको ठाउँ, पर्यटकीय क्षेत्रले पनि त्यति महत्त्व बोकेको ठाउँ रेसुङ्गालाई चाहिँ नि मैले डिपिआर गर्दैछु।
त्यो दुईटा चाहिँ कुन कुन गर्दैछौँ हामीले?
र त्यसपछि गएर हस्टल, हाम्रो पुरानो हस्टल हो यो हस्टल गुल्मी जिल्लाको मात्रै नभएर अर्घाखाँचीबाट पनि औषधि गर्न मानिसहरू आउनुहुन्छ, सुरपरे प्युठानबाट आउनुहुन्छ, केही बागलुङ क्षेत्र पनि आउनुहुन्छ र ठुलो हस्टल यो रहेको र यसमा चाहिँ पूर्वाधार केही पनि नभएकोले यसलाई भवन सबभन्दा भवन छैन, भवनको लागि मैले चाहिँ नि डिपिआर गरेर तत्कालै अब 5-7 महिनाभित्र 50 करोडसम्म यसै साल यो 15-6 सालभित्रै 50 करोड चाहिँ दाम पारेर भवन बनाउन सुरु गर्न सकिन्छ कि भनेर डिपिआर गरिँदैछ।
प्युठान, बागलुङ।
त्यसलाई 1-2 महिना डिपिआर गरेर मैले केन्द्रमा लिएर जाँदैछु। र त्यो हस्टलभित्र कुनै औजारहरू नभएको कारणले तत्कालै अहिले अब यसलाई चाहिँ नि डिजिटल चाहिँ नि एक्सरे भन्ने मेसिन डाक्टरसँग सल्लाह गर्दा यो डिजिटल एक्सरे भइदियो भने सानातिना यिनी फ्र्याक्चरहरूलाई कहीँ जान पर्दैन, त्यो फ्र्याक्चर सम्बन्धी सबै म काम गर्थेँ भनेर अहिले नयाँ आएको डाक्टर साहबले भनेका कारणले तत्कालै त्यसलाई 20-22 लाख रुपियाँ व्यवस्था गरेर हामीले त्यसलाई चाहिँ नि अब चाहिँ नि कम्प्युटरवाला त्यसलाई चाहिँ सफ्टवेयरबाट एक्सरे गर्नको लागि मेसिन व्यवस्था अब 1-2 महिनामै आउँदैछ। र हस्टलमा पनि धेरै कुराहरूमा म लागिराखेको छु, त्यसलाई चाहिँ नि एकदम राम्रोसँग व्यवस्था गर्नको लागि खटिराखेको छु। अनि त्यसपछिबाट यस रेसुङ्गा नगरपालिकालाई साँच्चै बत्तीको बिजुलीको असाध्यै जतिखेर पनि जाने 5 मिनटमा 10-10 मिनट जानेलाई व्यवस्था गर्नको लागि म यस नगरलाई धेरै पटक काठमाडौँ गएर केन्द्रमा गएर धेरै कुराहरू गरिसकेपछि अझ चाहिँ नि हाम्रो चाहिँ नि मिनीबाट बत्ती जोड्न सकिन्छ कि भनेर धेरै प्रयासहरू गरेँ। केन्द्रले स्वीकृति दिएको थियो। हाम्रा बुटवल पावर बिटिआईले के भन्यो भने यो हाम्रो हामीले तान्यो लाइन हो, हामी दिँदैनौँ भनेर उसले बिचमा अवरोध गरिदियो र केन्द्रबाट स्वीकृति भएको पनि उसले चाहिँ नि हामीलाई उसबाट चाहिँ जोड्न मिनीबाट जोड्न दिएको छैन। अब त्यसलाई तत्कालै सम्भव भएसम्म त्यो पनि पहल हुँदैछ र हामीले बत्तीलाई
यो बजारमा भएका र गाउँमा भएका खास गरी काठका पोलहरू हटाउने योजना छ कि छैन?
एकदम गाह्रो बजारमा मात्रै होइन, यो नगरपालिकाभित्र 14वटा वडाभित्र मैले काठका पोल टोटली हटाउने प्रतिबद्धता गरेको छु र धमाधम अहिले पोलहरू फलङका पोलहरू स्टिल पोल गाडिँदैछ। त्यस कारणले गर्दाखेरि अब तिनी पोलबाट फेरि लाइन त थ्री फेस तिनवटा चारवटा तार तानिँदैन नाङ्गा तार, अब केबल तारबाट सबैलाई बत्ती दिने, त्यो केबल तारबाट सर्ट हुने हुँदैन। त्यस कारण
यो बजारमा चाहिँ तारहरूले एकदमै बाटोलाई अव्यवस्थित बनाएका, बाटोमाथि पुरै तारहरू खुला छन्, यसलाई व्यवस्थित गर्न केही योजना बनाउनु भएको छ?
अनि बजारमा त बडा गाह्रो छ, साँग्रो छ। पहिले पोल गाडियो, अन्यत्र लान त नि सकिँदैन। तिनी पोलमा बिजुलीको मात्रै त एउटा केबल तार छ, त्यसलाई त के सम्भव थिएन।
र तिन बिचबाट चाहिँ तारहरू घरमा ल्याउँदाखेरि पनि त्यत्तिकै समस्या, सपेटा ल्याउँदा अनि त्यसपछिबाट मिटर बाक्समा ल्याउँदा अनि अर्कोतिर अनि टेलिफोन तार, यिनी केबल तार, यिनी दुनियाँभरि चाहिँ नि यिनी तारहरू तान्दा अवस्था व्यस्त देखिएको छ। यसलाई व्यवस्थित गर्न सोच छ, अब यसलाई कसरी व्यवस्था गर्न सकिन्छ यसलाई मैले सोच राखेको छु।
यो बजार एकदम साँघुरो भएको हुनाले अस्तव्यस्त भएको छ। यो ट्राफिक व्यवस्थापनको लागि के के गर्नुभएको छ?
ट्राफिक साँच्चीकै यो बजार क्षेत्र असाध्यै साँघुरो छ, यो सबैलाई अनुभूति भएकै कुरा हो। त्यस कारणले ट्राफिक व्यवस्था गर्न म निकै लागेँ र विरोध पनि थुप्रै आयो। पहिले तत्कालले मोटरसाइकलमा मात्रै व्यवस्था गरौँ र यसलाई पार्किङ क्षेत्र देऊ भनेर बजार क्षेत्रमा 3-4 ठाउँ पार्किङ हामीले बनाइदिएर यसलाई सुरु गर्न खोज्दा असाध्यै विरोधका बावजुद पनि 1-2 महिना असाध्यै टाइट राम्रो भयो र विरोध हुँदा हुँदै पनि मैले चाहिँ सुरु गरेँ। र अहिले फेरि हाल आएर समस्या के भइदियो भने यिनी ट्रकहरू अनलोड गर्दा बजार क्षेत्रमा ल्याउँदा ठुला चाहिँ यिनी हेभी ट्रकहरू हेभी बसहरू ल्याउँदा असाध्यै समस्या परेकोले फेरि त्यसलाई मैले त्यो ट्रकलाई पनि अनलोड गरिसकेपछि अनि तत्काल त्यसलाई पार्किङ गर्नको लागि ठाउँ खाने भन्ने ठाउँमा 8 नम्बर वडामा मैले जग्गा लिएर त्यसलाई चाहिँ नि अब व्यवस्था गरेको छु। अब हामी यसलाई चाहिँ फेरि अलिकति थुतल्लो भएको छ, खुल्ला भएको छ, यसलाई तत्कालै हामी मिटिङ बसेर अब एक हप्ताभित्रमा यसलाई ट्राफिक व्यवस्थालाई फेरि कडाइका साथ हामी चाहिँ नि जान्छौँ।
यो खास गरी अहिले बजारको एकदम ठुलो समस्या छ। यो तम्घास सिमलटारी बाटोले गर्दा बजारका धेरै मान्छे त्रसित छन्। यो हाम्रो बाटो कटाबाट जान्छ, हाम्रा घरहरू भत्किने कि के गर्नु भन्ने छ। यो वैकल्पिक बाटोको केही व्यवस्था हुँदैछ कि के छ?
सोच एकदम छ। अब यो बजारभित्र हाल्यो भने पहिले सडक विभागले लगभग यो बजार क्षेत्र रोकेको पनि छ र हामीलाई चाहिँ नि अब यसलाई यो घरलाई गर्न दिएको पनि छैन, लोन खान अनि इस्टिमेट गर्न यसलाई चाहिँ नि गर्न दिएको छैन, रोक्का राखेको छ।
लोन खानाहरू दिएको छैन।
र यसमा मैले चिठी बनाएर नगरपालिका लगेर केन्द्रमा दिएको छु। यसलाई क्याबिनेटबाटै निर्णय गर्न पर्दो रहेछ यसलाई हटाउनलाई र बाइपास दिन पर्ने भएकोले बाइपास उपल्लो तङ्गास 9 नम्बर वार्डको देउराली भन्ने ठाउँबाट हुँदै 7 नम्बरबाट पारी चाहिँ नि भुजेलखर्क, भुजेलखर्कबाट कताबाट अब यसलाई बजार क्षेत्र छिराउने कि पल्लो वार्ड नम्बर 2 तिर बस पार्कतिर अथवा चाहिँ सिधैमा तल लाएर राँगे ढुङ्गा भन्ने ठाउँमा पास दिने त्यो सोच राखेको छ। यसलाई माथिबाटै बाइपास दिनुपर्छ। बजारमा ल्याइयो भने यो मापदण्डभित्र एउटा पनि घर रहँदैन। अब सबैको घर फाइल दिएर त के विकास गर्ने हो र, त्यस कारणले यसलाई पहल गरिँदैछ।
बजारका जनताहरू ढुक्क भए हुन्छ, जो एकदम आत्तिनु भएको छ।
यसलाई बजारबाट यो मेन लाइन चाहिँ नि बाइपास ल्याउँदैन, अब यसलाई बाहिरैबाट बाइपास दिनुपर्छ।
बजार एकदम साँघुरो छ। यहाँका केटाकेटीहरू, बुढाबुढीहरू यसो सुस्ताउने ठाउँ एउटा पार्क पनि छैन। यो पार्क बनाउने काममा के भइरहेको छ?
यो क्षेत्र असाध्यै साँघुरो एकदम ठिक, तर यहाँ भइदियो अप्ठ्यारो के भने पार्क क्षेत्र बनाउनलाई अब सार्वजनिक जग्गा छैनन्। सबै सार्वजनिक जग्गा पहिले भएका पनि मिचमाच गर्नुभयो, कहीँ के भयो यसलाई चाहिँ नि कोही सरकारी भवन बने केही छैन। अहिले हाललाई मैले के गरेको छु भने यो पार्किङ क्षेत्र भनेर उसलाई 9मा त अलिकति हामीले बनाएका छौँ र यसैलाई पनि कार्यक्रम चितिचोर भन्ने अब त्यहाँ डिलतिर मेजहरू छन्। अब हाम्रो पहिले लागुरे बुटो त अहिले ढलेको छ प्रशासन अगाडि, समन्वय अफिस अगाडि लागुरे बुटो भन्ने ठाउँ वरिपरि र बसेर त्यसलाई पनि व्यवस्थित गर्न छ। र त्यही पार्किङ क्षेत्र पनि हामी बाहिरबाट आएकाले भुल्नको लागि हामीले नगरपालिकाबाट वाइफाईको व्यवस्था चाहिँ काम सुरु गऱ्यौँ। अहिले सबभन्दा फ्री वाइफाई चलाउनको लागि जनताहरूलाई सेवा दिनलाई फ्री वाइफाई चाहिँ नि जोडियो छ।
फ्री वाइफाईको व्यवस्था।
हाल जिल्ला प्रशासनमा राखेर अगाडि वरिपरि र चितिचौरसम्मलाई त सम्पन्न भयो र अहिले सुरु भएको छ। अब फेरि तत्कालै पुनः फेरि 3 ठाउँमा हामी राख्दैछौँ। एउटा बस पार्क वार्ड नम्बर 8 मा रहेको, एउटा वार्ड नम्बर 2 मा रहेको चाहिँ नि उदी नुङ्गामनी बस पार्क, एउटा अर्घाखाँची जिप पार्क भन्छ त्यहाँ गरेर त्यसलाई समेत जोडेर 4 ठाउँबाट फ्री वाइफाई अब चाहिँ नि हामीले लिन सक्छौँ। र यसलाई तत्कालै अब चाहिँ नि प्राविधिकले काम गर्दैमा मैले एक हप्ताभित्र मैले चाहिँ नि चारै ठाउँबाट चाहिँ नि वाइफाईमा यहाँहरूलाई सेवा दिन तयार गरेको छु।
यो पहिला चाहिँ हाट बजार चल्दथ्यो रेसुङ्गा नगरपालिकामा। अहिले चाहिँ त्यो चिन्डीचोर बनाउने बेलामा त्यसलाई सारियो र लामो समयदेखि हाट बजार चल्न सकेको छैन। यो हाट बजार कहिलेदेखि सञ्चालन हुन्छ?
यो ठिक हो, पहिले त्यहाँ हाम्रो होस्टल अगाडि चितिचोर माथितिर हाट बजार बनेको थियो, त्यसलाई त्यहाँ अब हटाउनु पर्ने आवश्यकले हटाइयो। र अहिले जुन ठाउँमा यो चारी खोला भन्ने ठाउँमा समन्वय कमिटीको जग्गा रहेछ त्यहाँ लगेर छाप्रा बनाइयो।
त्यसलाई कार्यान्वयन चाहिँ गरिएन। अनि म आइसकेपछि त्यसलाई धेरै कुराहरू त्यहाँ व्यवस्थित गर्न पर्ने, वरिपरि पर्खा लाउनु पर्ने, ठाउँ व्यवस्थित गर्न पर्ने, अनि कृषकले ल्याएको तरकारी त्यहाँ यति दिनभरि सङ्कलन बिक्री नभए फेरि घरै बोकेर जान पर्ने भएकोले त्यसलाई अहिले तत्काल यस्तो मैले त्यहाँ चाहिँ निर्माण काम सुरु गरेको छु। भएका जग्गाहरू सम्भाउने, कोठाहरू बनाउने, वालहरू लाउने, तार लाउने र त्यसलाई एकदम धमाधम चाहिँ नि त्यसलाई बनाइसकेपछि कृषकले ल्याएको तरकारी सङ्कलन गरेर हामीले चाहिँ नि त्यहाँदेखि कृषकलाई उचित दाम दिएर तरकारी खरिद गर्ने अथवा कृषकले आफै बेचेर जाने बिक्री गर्नुहुन्छ भने पनि त्यसलाई व्यवस्थित गरिदिने र अनि चाहिँ नि उपभोक्ताले पनि सस्तो खान पाउने। अहिले बिच बिच बजार बजार ल्याउँदा कृषकले पाउनु पर्ने यो हाम्रो कृषिजन्य मालको वस्तुको चाहिँ नि मूल्य पाएका छैनन्, त्यसलाई बिचौलियालाई खान नदिने हिसाबले त्यसलाई व्यवस्थित गर्दैछु।
त्यो कहिलेदेखि सुरु हुन्छ?
अब त्यसलाई त्यो तत्कालै अब निर्माण छिटो भ्याइँदा बित्तिकै मलाई लाग्छ 1-2 महिनाभित्रैमा त्यसलाई अब त निर्माण सकिँदा बखत मैले गर्छु। त्यति मात्रै नभए पनि अहिले एउटा सफल के भएको छ भने तरकारी हाम्रो 1-2 दिनमा सन्नी भएकोले केन्द्रबाट 50 लाख स्वीकृति भएको छ। त्यसलाई रकम लिएर आएर सानोतिनो एक दिन दुई दिनलाई 2-4 दिनलाई हुने व्यवस्था गर्न सकिन्छ कि अथवा न केही पैसाहरू कतै खोजेर आर्थिक खोजेर त्यसलाई सम्पन्न गर्नको लागि कोल्ड स्टोरेजमा राख्दैछु। 50 लाख दाम मैले माथि केन्द्र स्वीकृति भइसकेको छ, त्यति मात्रले त सम्पन्न हुन्न। त्यसलाई पैसा कतै पैसा जुटाएर कोल्ड स्टोरेजमा राखेर कृषकलाई साँच्चैकै भन्ने हो भने ल्याएको तरकारीहरू उचित दाममा किन्ने, उचित बिचमा धेरै फाइदा नराख्ने, उचित दाममा ग्राहकले खाने, हामी उपभोक्ताले खाने, बेच्ने, एकदम उचित ग्राहकलाई पनि हामी उपभोक्तालाई पनि सस्तो दाममा दिने, कृषकलाई राम्रो दाम दिने।
नगरपालिकाले किन्ने, नगरपालिकाले नै बेच्ने।
र यसलाई कृषिले गरेकोलाई चाहिँ नि हामीले कृषि सम्बन्धी अब यसलाई हामी कृषकलाई प्रोत्साहन दिनुपर्छ। कृषकलाई चाहिने बिउ मलहरू, कृषकलाई चाहिने औजारहरू, कृषकको लागि चाहिने अनि भैँसी पालन, गाई पालन, बाख्रा मासु जन्ने चिजलाई बाख्रा पालनको लागि लोनको व्यवस्था गरिदिने, उहाँहरूलाई सहयोग गर्ने, कृषिलाई भगाएर सुधार गरिदिने, अनि चाहिँ नि पशुहरूलाई अनि कृषिको लागि राम्रो चाहिँ नि के गर्न सकिन्छ कृषकको लागि उत्थान गर्नको लागि म निकै लागि परेको छु। बजेट धेरै छैन, नभए तापनि कतिवटा तानतुन गर्न सक्यो भने कृषकको लागि पनि उहाँहरूलाई अगाडि बढाउन म निकै कोसिस गरेको छु।
सरकारले यस वर्ष 100वटा नयाँ गन्तव्य सूची सार्वजनिक गरेको छ। ती गन्तव्य सूचीमध्ये गुल्मीमा 4वटा गन्तव्य सूची छन् र संजोगले हजुरको नगरपालिकामा, यस रेसुङ्गा नगरपालिकामा 2वटा गन्तव्य सूची परेका छन्, रेसुङ्गा र भगवती मन्दिर तम्घास बजारनिरको। र यी पर्यटक विकासका निम्ति र यो तम्घास सुक्न लागेको, तम्घासको व्यापार घटेको अवस्थामा यो पर्यटन विकासको निम्ति तपाईँले के के काम गर्दै हुनुहुन्छ?
सर्वप्रथम त हाम्रो रेसुङ्गा आउने ठाउँमा असाध्यै मैले अहिले पनि भने रेसुङ्गा जाने बाटोमा तत्कालै अब त्यहाँ राम्रो बाटो नभएकोले त्यसलाई गराबेल तत्कालै हुँदैछ र 2 वर्षभित्र त्यसलाई पिचो काम पनि पोखरीनिरसम्म हामीले सम्पन्न गर्दैछौँ र बाटो बनाउने र अनि त्यसरी पर्यटनहरूलाई राम्रोसँग जान सुविधाको लागि र नेपाल सरकारबाट हो अहिले 100वटा नेपाल सरकारले स्वीकृति गरेका चाहिँ नि पर्यटन क्षेत्रहरूलाई यस रेसुङ्गा नगरपालिकाभित्र वार्ड नम्बर 1 बजार क्षेत्र भनिन्छ। त्यहाँ चाहिँ नि मन्दिर भगवती मन्दिर धेरै मन्दिरहरू बनेका छन्। त्यसमध्ये हाम्रो त्यहाँ बस्नको लागि बाहिरबाट आएर जोगी सन्त महन्त बस्नलाई पाटी पौवा थिएन। त्यसको लागि बन्नको लागि हाल तत्काल माननीय मन्त्री गोकर्ण विष्टज्यूले गत साल 15 लाख र अहिले 50 लाख गरी 65 लाख चाहिँ स्वीकृति भइसकेको छ र त्यसलाई निर्माण काम सुरु भइसकेको छ। अनि अहिले चाहिँ नि अब रेसुङ्गालाई मैले भनिहालेँ पोखरीनिर अब त्यो हामी पर्यटन त आउँछन् तर त्यही राख्नको लागि राम्रो व्यवस्था गर्न, त्यहाँ चाहिँ नि एकदम रहन, त्यहाँ चाहिँ नि ठन्डी ठाउँ हो, त्यहाँ सुविधायुक्त कोठाहरू एटेच बाथरुमसहित अनि त्यहाँको चाहिँ नि एसीसहित हिटरसहित राख्ने 40-50वटा एटेच बाथरुमको कोठाहरू बनाउने र त्यहाँका चाहिँ नि हामी 1-200 200-250 जनाले मिटिङ गर्दाखेरि मिटिङ हल बनाउने र यस्ता यिनी बाहिरबाट आउने एनजिओहरूका बैठक अरू कुराहरू बैठक बस्दा रेसुङ्गालाई पोखरीनिरै गएर चाहिने काम गर्नलाई ठुलो पहल भइराखेको छ। त्यसलाई डिटेल सर्वे र भवन इस्टिमेट गरिराखेको छ।
त्यहाँ जुन भवन बन्दैछ त्यसमा होटल बनाउने,
त्यसलाई होटेल
रिसोर्ट।
रिसोर्ट बन्नको लागि हामी पहल गर्छौँ र हामीले भवन अबको लागि तत्कालै त्यसलाई डिजाइन इस्टिमेट गरिँदैछ। अब टेन्डर निकालेर अब महानुभावहरूलाई हामीले टेन्डरमा आह्वान गर्छौँ र जसले हामीलाई राम्रो व्यवस्था गर्छ त्यसलाई हामीले लिजमा दिन्छौँ, हाम्रो पैसा छैन भवन बनाउने त्यहाँ व्यवस्था गर्नलाई, अनि उसले आफू उहाँहरूले बनाउनुहुन्छ र केही वर्षलाई हामीले लिजमा दिएर त्यहाँ व्यवस्था गर्दैछौँ। र अनि माथि मैले भनिहालेँ रेसुङ्गालाई डिपिआर गरेर त्यो गर्दैछौँ। अहिले तत्काल फेरि सर्वप्रथम अहिले सुरु काम अब पर्सिदेखि सुरु हुँदैछ। त्यो सिँढी चिनेर पैदल जाने मार्ग आदि घन्टा जति लाग्ने एउटा चाहिँ आदि एक घन्टा भनौँ न, हिँड्न नसक्नेलाई पनि एक घन्टामा पुग्ने त्यो पोखरीदेखि माथि यज्ञशालासम्म जानको लागि सिँढी चिनिँदैछ। अहिले सुरुवात गुल्मी उद्योग वाणिज्य सङ्घले गर्दैछ र उसले कतिसम्म गर्छ, अनि त्यसपछि बाँकी रहेको काम मैले सम्पन्न गरी त्यसलाई पोखरीनिरसम्म मैले माननीय मन्त्रीज्यू प्रदीप गेवालीसँग कुरा गरेको छु। त्यो रेलिङ हालेर राम्रोसँग व्यवस्थितसँग चाहिँ सिँढीबाट पैदल मार्ग बनाउँदैछु र त्यहाँ चाहिँ सोचेको छु। अनि अर्को पर्यटन क्षेत्र बनाउन अर्जुन भगवती मन्दिर पनि हाम्रो त्यत्तिकै महत्त्व बोकेको ठाउँ हो। हामीले रेसुङ्गालाई अनि प्रदीपजीले जो मोटर बाटो चाहिने माथि यज्ञशाला नलानुस्, बरु चाहिँ नि केबल कारबाटै जानुपर्छ भनेर केएल करालाई बोलाएर हामीले सर्वे गर्नको लागि भनिराखेका छौँ र हामीले केबल कार पनि रेसुङ्गामा पुर्याउने जमर्को गरिराखेका छौँ र त्यसलाई सुरुवात गर्नको लागि पहल गरिँदैछ।
रेसुङ्गामा रहेको अर्को महत्त्वपूर्ण ठाउँ गौशाला पनि हो। गौशाला व्यवस्थापनको लागि के के गर्दै हुनुहुन्छ?
अनि गौशाला त्यता गाई हाम्रो असाध्यै अस्तव्यस्त हामी भन्छौँ, राष्ट्रिय जनावरहरू भन्छौँ, तिनीहरूलाई ध्यान कसैले दिँदैनौँ। त्यहाँ जाँदा अहिले गाईलाई ओतमा बस्ने ठाउँ पनि रहेनछ, भवन बनाइराखेका छौँ। अहिले तत्कालै त्यहाँ गएर भवन बन्यो, केही पैसाहरू हामीले गत साल छुट्याइदिएका थियौँ र भवन तिनी बन्ने काम त भएछ, त्यसलाई छाउनको लागि कर्कट पाताहरू रहेनछ। अहिले तत्कालै 20-25 बन्डल जति कर्कट पाता चाहिँदो रहेछ। लौ अब यसलाई छाउने भन्दा 2 लाख रुपियाँ दाम तत्कालै हामी छुट्याएर त्यसलाई सम्झौता गरिसकेका छौँ। अनि गौशालादेखि अलि तल भन्ने साउने क्षेत्र असाध्यै महत्त्व बोकेको ठाउँ पर्यटकीय क्षेत्र रहेछ, त्यहाँ मन्दिर पनि रहेछ। त्यहाँ जाने पैदल मार्ग त भयो, हामी अब आजकल फेरि हिँड्न पैदल मार्ग हिँड्न अल्छी गर्छौँ, त्यस कारणले चाहिँ बाटो गाडी चल्ने बाटो बनाउनुको लागि बा यसमा हामीले बजेट छुट्याएर तत्कालै अब साउने जाने बाटो 2-4 दिनमै सम्पन्न हुँदैछ र साउने पनि हामी गाडी चढेर त्यो साउने क्षेत्र हामी जाँदैछौँ। अनि त्यस रेसुङ्गालाई त्यति मात्रै गरेर नभएपछि त्यो रेसुङ्गाको पोखरीदेखि तल अब त्यो गौशालादेखि पारी एउटा जलसाय पनि एउटा समुद्र जस्तो जलसाय अब चाहिँ त्यहाँ उसलाई चाहिँ ताल बनाउनको लागि हामीले त्यहाँ चाहिँ योजना गरेका छौँ।
ताल बनाउने।
सायद बजेट मिल्यो भने त्यसलाई ताल बनाउने र त्यो गौशालादेखि नै फेरि मोटर बाटो पोखरीनिर पुर्याउन सक्यौँ भने सजिलो। यहाँ त हामी जान्छौँ, पहिले गौशाला जान्छौँ, त्यहाँबाट साउने जान्छौँ, त्यहाँबाट फर्केर त्यो गाडी आउँदै पोखरीतिर जान्छौँ, पोखरी त्यहाँ अवलोकन गर्छौँ, त्यसमध्ये यज्ञशाला जान्छौँ, यज्ञशाला अवलोकन गर्छौँ, त्यसपछिबाट तिनी अवलोकन गरिसकेपछि अनि हामी केबुल कार चढ्ने मन लाग्यो फेरि केबुल कारबाट हामी तम्घास आउँछौँ, नभए गाडीबाट फेरि पुनः तम्घासमा आउँछौँ र त्यहाँ 2-4 दिन बस्ने रमणीय ठाउँ बनाउँछौँ। त्यस कारणले त्यति नगरेसम्म त्यो रेसुङ्गा अगाडि बढ्न सक्। हामीले अझै पर्यटकीय क्षेत्र बनाउनको लागि मुसिकोटले चाहिँ नि त्यहाँ चाहिँ नि जलमार्गबाट राफ्टिङ चलाएर चाहिँ नि बनाउँदैछ बडिगारमा। हामीले फेरि त बडिगारबाट चाहिँ नि पैदल मार्ग बनाएर यहाँ चाहिँ रेसुङ्गा क्षेत्र कुन ठाउँमा हुन्छ प्याराग्लाइडिङ चाहिँ चलाउनको लागि त्यसलाई पनि ठाउँ र अवलोकन गर्दैछौँ र त्यसरी पर्यटकीय क्षेत्रलाई हरेक कुराबाट यसलाई यो रेसुङ्गालाई पर्यटकीय क्षेत्र बनाउन के चाहिने हुन्छ यसलाई सोच गरेका छौँ।
रेसुङ्गा बाहेक अरू क्षेत्रमा के गर्दै हुनुहुन्छ पर्यटकको लागि?
अनि अर्को पर्यटकीय क्षेत्र भनेको फेरि तत्कालै हामी तङ्गादेखि माथि अर्जुन डाँडा पर्छ। त्यो अर्जुन डाँडा पुरानो भगवती मन्दिर हो। त्यहाँ अर्जुन भन्ने अघि रामचन्द्रहरू अर्जुन आएर बसेको ठाउँ ऐतिहासिक ठाउँ रहेछ त्यहाँ पनि। त्यसलाई पनि अहिले प्रदेशबाट केही रकम छुट्टिएको छ करिब 20 लाख जति, र त्यसपछि क्रमशः त्यहाँनिर बजेटहरू छुट्याएर त्यसलाई चाहिँ पर्यटकीय क्षेत्र बनाउने। त्यसै साथसाथै पारी उनाचोर भन्ने छ, उनाचोरलाई अहिले प्रदेशबाट 75 लाख आएको खेलकुदलाई खेल मैदान बनाउनलाई त्यहाँ बनाउनलाई उनाचोर चाहिँ नि र चाहिँ नि त्यहाँ 75 लाख छुट्टिसकेको छ, त्यसलाई पनि खेल मैदान गर्नेछौँ हामीले। त्यसमा त्यसरी हामी त्यसलाई पनि जोड्छौँ र अनि उता अर्घातिर आउने ठाउँमा पनि हामीले व्यवस्थित गरेर त्यसलाई यिनी सडकहरू बनाउने, यसलाई चाहिँ राम्रो कामहरू गर्नको लागि बजेटको व्यवस्था गर्न सकिन्छ कि भनेर लागेका छौँ। र त्यति मात्रै नभएर अहिले हाल यस तम्घास क्षेत्रमा रहेको पुस्तकालय निकै पुरानो पुस्तकालय छ र त्यसको लागि अहिले तत्कालै 3.5 करोडदेखि 4 करोड हाम्रा माननीय मन्त्रीज्यूले बजेट पारिसकिदिनु भएको छ र त्यसलाई आधुनिक पुस्तकालय हामी बनाउँदैछौँ। र यसै गरी हामीले यस रेसुङ्गालाई धेरै कुराहरू छन्। अनि एयरपोर्ट सम्बन्धी हामीले धेरै वर्षदेखि पुरानो सुरु गरेको एयरपोर्ट हामीले परीक्षण उडान चाहिँ जेठमा गरिसक्यौँ र अब त्यसलाई चाहिँ नियमित गराउनको लागि निर्माण काम सुरु भइराखेको छ। अब तत्काल निर्माण काम सकिँदा बित्तिकै सेमिचोर एयरपोर्टलाई पनि हामीले नियमित गराउन कोसिस गरिराखेका छौँ।
यो दसैँसम्म उड्न सकिन्छ भन्ने थियो, आउने दसैँसम्म त्यहाँबाट नियमित उडान होला।
होइन, दसैँसम्म भन्दा यो प्राविधिक हरेक कुरा निर्माणको व्यवस्था गर्दाखेरि अलि भन्न र यो गर्न असाध्यै कठिनाइ रहेछ। भन्न जात्रै सजिलो, तर भन्न भनिन्छ, तर अहिले निर्माण काम सुरु भइराखेको छ। यसलाई निर्माण काम सम्पन्न भएको बखत हामीले नियमित गराउँछौँ।
यो गाउँको सिंहदरबारको अधिकार गाउँमा त आयो, गाउँमा आइसकेपछि धेरै झन् जनप्रतिनिधिको बिच आर्थिक अपारदर्शिता भयो, धेरै राम्रो काम हुन सकेन भन्छन्। यो आर्थिकको सवालमा तपाईँहरू कतिको पारदर्शी हुनुहुन्छ?
हामी त अहिले भन्न यो देशमा संविधानले व्याख्या गरेर तीन सरकार यो देशमा बनेको छ, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार। हामी आइसकेपछि मैले एउटा मेरो आफ्नो सोच के छ भने रकमलाई सबभन्दा यो हामी अलि लोभिनी रकमसितै हो। त्यसकारणले मैले आफूले रकम पारदर्शी गराउनको लागि न त आफूले त्यसमा दुई पैसा खाम्ला भने मलाई सोच छ, न मैले कसैलाई पनि त्यस्तो बिल भराइ मिलाएर नचाहिँदो काममा भरमलता दिएर नचाहिँदो उपयोगी गरेर चाहिँ हामीले चाहिँ नि गर्न दिँदैन। जस्तै अहिले नगरमा एउटा पुरानो गाडी, हाइलेस गाडी भन्ने दुई तिनजना चढ्ने गाडी छ पुरानो, त्यही गाडी मैले लिएर हिँडेको छु, कहिले व्यक्तिगत गाडी लिएर हिँड्छु र मैले सबै स्थानीय तहले नयाँ गाडी किनिसक्नु भएको छ गुल्मी जिल्लामा पनि थुप्रै नगर स्थानीय प्रमुखहरूले, तर मैले त्यो गाडी पनि किन्ने बजेट छ तर मैले किनेको छैन। तत्कालै अलिकति वडा कार्यालयहरूलाई मोटरसाइकलको त आवश्यक पर्ने छ, त्यसलाई सोच गर्दैछु, तर आर्थिक मामलामा मैले चाहिँ नि यो गर्न खोजेको छैन। म नितान्त अब आइसकेपछि आर्थिक मामलामा निकै चाहिँ नि टाइट गरेर यो चाहिँ नि घोटाला हुन पनि दिन्न, यो चाहिँ नि आर्थिक मामलामा मैले चाहिँ नि कसैलाई खान पनि दिन्न, मैले पनि खान्न।
यो तपाईँले मात्रै नखाने हो कि अरू खानेलाई पनि रोक्नुहुन्छ?
अनि खानेलाई मैले थाहा पाएसम्म रोक्छु गर। अब थाहै नदिकन कतै कर्मचारीले बिल भरपाई मिलाएर अब खानुभएछ भने म मेरो भएको केही लाइन होइन भने मैले थाहा पाएसम्म त्यस्तो कहीँ कतैबाट भएसम्म खाना चाहिँ दिँदैन, त्यो चाहिँ क्लियर हो। त्यस कारणले कर्मचारी मसित अलिकति रुष्ट पनि हुनुहुन्छ, तर भए तापनि मैले चाहिँ नि साँच्चीकै अनुशासित ढङ्गले हाम्रा कर्मचारी चल्नुभएको छ र कर्मचारीले पनि अब यो अवधिमा यो नगर प्रमुख छन् जानी यो यसलाई यताउता गर्न पाइँदैन भने सोचिसक्नु छ, त कसैले पनि अब खाम्ला भनेर सोच कसैको पनि छैन। अब अनि तपाईँले रकम हिँड्यो भने त भन्नु हो, भर्खरै एउटा कुरा के घटेछ थाहा पाएँ मैले भने एकजना कर्मचारी राजस्वमा राखेको थिएँ, उहाँले सफ्टवेयरबाट कर नउठाइकन सफ्टवेयरबाट कर उठाउँदाखेरि त कसैले पनि खान पाइँदैन, तर चाहिँ नि उहाँले के गरेछ अलग रसिद काटेर केही रकमहरू हिनामिना गर्नुभएछ। अनि थाहा पाइसकेपछि तत्काल हिसाब किताब गर्न 3जना समिति गठन गरिदिएर उहाँको कार्यकालसम्मको हिसाब टोटल हिसाब हेरेर अनि उहाँले खाइ मासेको बदमास गरेको केही रकम 2-3 लाख रुपियाँ दाम रहेछ, त्यो दामलाई असुली गरेर उहाँलाई त्यही नगरपालिकाबाट बर्खास्त गरिसकिएको छ।
तपाईँले आफू जसरी पारदर्शी हुनुहुन्छ, यो बाहिर चाहिँ हामीले देखेकै कुरा पनि हो, वडा अध्यक्षज्यूहरू र अरू संलग्न जनप्रतिनिधिहरू पनि तपाईँहरू यो नखाने अभियानमा हुनुहुन्छ र खाना नखाने र खाना नदिने अभियानमै हुनुहुन्छ अरू जनप्रतिनिधिहरू पनि।
होइन, यस्तो हुँदो रहेछ, प्रमुखले जो अलिकति लोभलाभ गर्ने भए पर मलाई लाग्थ्यो वडा अध्यक्षले पनि स्वभाव यो गर्नै पर्थ्यो, अरूले पनि गर्नै पर्थ्यो। अब मैले आजसम्म अरू मिडियाबाट बहुत चाहिँ सुनेको छु, अब वडा अध्यक्षहरूलाई मोबाइल दिने, पैसा हालिदिने, अनि गाडी धेरै सुविधाहरू दिने गरेको समाचारहरूबाट थाहा पाएको छु। तर मेरो नगरपालिका अहिलेसम्म न त कुनै चाहिँ नि सर्वे दाम वडा अध्यक्ष कसैको लागि चाहिँ नि सर्वे दाम उहाँले मोबाइलमा राख्ने गरिएको छ, न त मैले राखेको छु। त्यस कारणले हामीले साँच्चीकै पारदर्शी चाहिँ नि गरेका छौँ र चाहिँ नि वास्तविक भने नि अब जनताबाट त्यति मात्रै होइन, फेरि जनतालाई पनि मैले करबाट सुविधा दिएको छु। फेरि पैसा उठाउनेमा जति अन्त जसरी गर्यो होहल्ला छ मिडियामा, तर म आउनुभन्दा पहिल्यै नगरपालिका बनेको थिएँ एक वर्ष पहिला। नगरपालिका लागेको स्थानीय कर जति छ त्यसमा नबढाइकन नियमले दिनपर्ने बाहेक अरू मैले कर बढाएर जनतालाई मार पारेको पनि छैन। फेरि म त्यो पनि आफू एकदम घमण्डका साथ भन्छु, मैले जनतालाई कर उठाउन बढी चाहिँ नि उहाँहरूमाथि कर थुपारेको पनि छैन र जनतालाई पनि सुविधा दिएको छु र हामीले पनि आफै सुविधा लिएका छैनौँ।
हामी कार्यक्रमको अन्तिमतर्फ आइरहेका छौँ प्रमुखज्यू, अन्तिममा तपाईँले भन्न छुटेका केही कुरा जनताका लागि छन् कि रेसुङ्गा नगरपालिकावासीहरूका लागि?
होइन छन्, मैले धेरै कुराहरू बोलेको हुँ। त्यसमध्ये हामीले नगरपालिकाभित्र रहेका खर्का छाना हटाउने भनेका थियौँ। यस वर्षबाट हामी त्यसमा लाग्दैछौँ र हामीले अब खर्का छाना क्रमशः हटाउँछौँ। र यस रेसुङ्गा नगरपालिकामा आउँदा जति म बोलेको थिएँ र मेरो कार्यकालमा मैले सकेसम्म सम्पूर्ण यो नगरलाई साँच्चैकै मैले बोलेका कुराहरूलाई चाहिँ नि क्रमशः सबै काम गरेर सम्पन्न गर्नेछु र म मेरो अवधि सकिँदासम्म यो रेसुङ्गालाई साँच्चैकै समृद्धि सुन्दर चाहे अनुसारको रेसुङ्गा नगरपालिका बनाउन म लागि परेको छु। मेरो व्यक्तिगत काममा म टोटली छोडेको छु। म व्यक्तिगत काम केही पनि गर्दिनँ। राति 2-4 5-7 घन्टा रेस्ट गर्ने बाहेक जति बेला पनि म यो नगरपालिकाको काममा र जनताको काममा म खटिराखेको छु र यस नगरलाई साँच्चीकै रेसुङ्गा नगरपालिकालाई चाहिँ हामीले धेरै अगाडि बढाउन खोजेको छु। अहिलेसम्म रेसुङ्गा नगरपालिका पूर्वाधार केही पनि थिएनन् र धेरै कुराहरू अगाडि बढेका छन्। अहिले तत्कालै तपाईँहरूले काम देख्नुभएको छैन होला, तर प्रतिफल देख्नको लागि केही पर्खन पर्छ र म अब एक वर्षभित्र धेरै कुराहरू यसलाई अब चाहिँ अगाडि बढ्छन् र त्यसलाई प्रतिफल तपाईँहरूले देख्नुहुनेछ र अनुभूति गर्नुहुनेछ। अब मैले लास्टमा गएर यहाँहरूलाई फेरि भनिसकेँ, म यस नगर कामलाई म आफू लगभग 65 वर्ष पनि भएँ, तर चाहिँ केही स्वास्थ्य कमजोरी पनि छ, मेरो अलि रोग पनि छ, तापनि रोग छ भनेर म आफू स्वास्थ्यको लागि ख्याल नगरिकन मैले यो नगरलाई एकदम चाहिँ बनाउनको लागि कटिबद्ध छु। यो रेडियो सुन्नुहुने जनतालाई, मानवहरूलाई मैले के भन्न चाहन्छु भने तपाईँहरूले गरेको अपेक्षालाई मैले पुरा गर्छु र म कहीँ कतै त्रुटि कमजोरी भयो भने तपाईँहरूले मलाई सच्याउने दिनुहोला। र पत्रकार मिडियालाई पनि मैले के भन्छु भने हामीले कहीँ कतै काम गर्ने क्रममा नजानेर, जानी जानी त म केही गर्ने छैन, नजानेर कहीँ त्रुटि कमजोरी भयो भने सच्याउने मौका दिनुहोला र पत्रकार मिडियाले पनि मलाई सहयोग गर्नुहुन म अनुरोध गर्दछु।
आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई यो हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गा कार्यक्रमलाई समय दिनुभएकोमा यहाँलाई धन्यवाद छ। यो कार्यक्रम radio Gulmi, radio Resunga, radio sky र रेसुङ्गा टेलिभिजनबाट हरेक हप्ता प्रसारण भइरहन्छ र यो कार्यक्रममा आउनुभएकोमा यहाँलाई धन्यवाद र फेरि फेरि पनि अरू कार्यक्रममा यहाँहरू आउनुहुनेछ भन्ने हाम्रो अपेक्षा छ। हस्त।